नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको कार्यक्रम समीक्षामा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर लोकराज बराल। उहाँ राजनीति शास्त्रका प्राध्यापक हुनुहुन्छ। नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रमले नेपालको राजनीति अलि अन्यल जस्तो देखियो। यस्तो अवस्थामा म उहाँसँग आज विश्लेषणात्मक टाइपको कुराकानी गर्नेछु। नेपालको विकसित राजनीतिले के सङ्केत गर्छ र यसले मुलुकलाई कतातर्फ लैजाला, किनभने अन्यल अलिकति अप्ठ्यारो असहज जस्तो त्यस्तो अवस्था देखा परेको छ। मानिस बारम्बार निकासको कुरा गर्छन् तर त्यो सङ्केत पनि पाउन सकिया छैन। उहाँलाई म आज विश्लेषणात्मक टाइपको कुराकानीका लागि सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
डाक्टर साहब, यो कस्तो देखियो भने अन्यल आज होला भोलि होला, एज अ सञ्चारकर्मी आफै नै अलि वाहियात जस्तो देखिन थाल्यो कि घटनाक्रमले कस्तो देखाउँछ भने आज एकखाले समाचार प्रसारण गर्यो अथवा प्रकाशित गर्यो, भोलि अर्को ट्रेन्ड डेभलप हुन्छ अनि फेरि त्यसैको जवाफ जस्तो स्वयं पत्रकारले नै त्यसरी दिनुपर्ने स्थिति देखिएको छ। यो बताइदिनुहोस् त, यो के को उपज हो डाक्टर साहब? यो घटनाक्रम कस्तो देखियो?
यो तपाईँले भनेको कुरा सबैको वास्तवमा मनमा यस्तै कुराहरू, यस्तै सोचहरू, कुराकानीमा पनि यो कुराहरू पाइन्छ कि नेपालको राजनीतिलाई यो यसै हो भन्न, यतातिरै जान्छ भन्न सकिने अवस्था छैन भन्ने कुरा हो। अब मैले पनि एक डेढ वर्ष पहिले, 2 वर्ष पहिले खबर बिनाको खबर भनेर एउटा पेपर, एउटा आर्टिकल मैले एउटा दैनिक यहाँको मुख्य दैनिकमा छपाएको थिएँ। अब त्यसै अहिले फेरि सोचिरहेको छु कि अहिले पनि त्यही कुरा आइरहेछ। दिनैपछि खबर पढ्यो त्यो नि हुन्छ, भोलिपल्ट फेरि अर्को खबर पढ्यो त्यो हुन्छ। कन्टेन्ट हेर्दाखेरि, विषयवस्तु हेर्दा चाहिँ फेरि केही पनि भेटिँदैन। खबर बिनाको खबर दिनैपछि त्यसैले सबै मिडियामा भनौँ न चाहे यो कुरा चाहिँ छाएको हुन्छ। तपाईँले भनेको कुरा सही हो, तर मलाई के लाग्छ भने नेपालको अवस्था त्यस्तो हो, त्यसको त्यति सजिलोसँग अरू मुलुकले संविधान बनाएको, राजनीतिक स्थिरता दिएको सन्दर्भसँग जोड्न मिल्दो रहेछ। मैले पनि बिस्तारै आफ्नै किसिमले सोचेँ यसमा कि जस्तो हामी भारतवर्षमा संविधान यसरी आएको थियो, जस्तो अहिले एउटा च्यानलले चाहिँ देखाइरहेछ अहिले भारतमा संविधान सभाको डिबेट कसरी हुन्थ्यो भनेर एउटा चाहिँ अहिले देखाउँछ इमेज च्यानल, मैले कहिलेकाहीँ हेर्छु। त्यो त्यहाँको विषयमा धेरै पढिएको छ, जो गरिएको छ, त्यहाँको परिप्रेक्ष्यको, अमेरिकाको परिप्रेक्ष्यको र हाम्रो परिप्रेक्ष्य फरक छ।
डाक्टर साहबबाटै प्रशिक्षित धेरै जसो अहिले राजनीतिक वृत्तका अगुवाहरू, युवा पुस्ताका नेताहरू यहाँहरूसँगै पढे लेखेका पनि छन् कि त यो के को उपज हो जो कतिपय मानिस आशा गर्छन् यो नयाँ पुस्ताले अलिकति केही गरी खाला कि गर्ला कि भन्ने, तर विकसित घटनाक्रम हेर्दा त्यो न्यू जेनेरेसन पनि त्यो डोमिनेटेड जस्तो देखिन्छ, उनीहरूको त्यो प्रभाव शून्य जस्तो देखियो। के भयो डाक्टर साहब यो?
एउटा त हाम्रो सोसाइटीको बनावट जुन छ त्यो रिबेलियन क्यारेक्टरको, अब विद्रोहात्मक भनौँ न, विद्रोह गर्ने खालको पनि छैन। आफ्ना रिस्क टेकिङ लिएर चाहिँ केही रिस्क लिउँ, अब जे जे पर्छ पर्छ, भोलि मलाई मेरो स्वार्थमा केही होला, पद होला, कतै केही होला, कुनै पार्टीको पोजिसन होला अथवा केही सरकारी पोजिसन होला, यस्तो मलाई जसो होस् मलाई यो कुरामा म लड्छु भन्ने खालको त्यो सोचको अभाव पनि, एउटा रिबेलियन क्यारेक्टरको पनि अभाव छ। हाम्रो सोसाइटीको कम्पोजिसन र यो राजनीतिक पोलिटिकल कल्चर भन्छौँ नि हामी, संस्कार, त्यसको पनि केही यसमा भूमिका छ यस्तो खालकोमा। र एउटा चाहिँ के भने ठुलाले गरेको कुरामा हत्तपत्त चाहिँ च्यालेन्ज गर्ने अवस्था पनि रहँदैन। गर्दाखेरि तपाईँले अहिले नेताहरूलाई उहाँहरू जबसम्म तपाईँहरूले करेक्सन गर्न सक्नु भएन भनेर गर्न सक्नुहुन्न र एउटा दबाब बनाउन सक्नुहुन्न, त्यो त हुने सम्भव छैन। र यो कुरा चाहिँ फेरि नेताहरू जुन सिनियर नेताहरू हुनुहुन्छ, अब पार्टीको भनौँ अरू अरूको भनौँ, त्यो उहाँले यो बुझिदिनु पर्ने कुरा हुन्छ कि त त्यस्तो खालको एउटा अहिलेको राजनीति कता गइरहेको छ, यसका पृष्ठभूमि के छ, यहाँको सम्भावनाहरू के छन्, कस्ता शक्तिहरू छन्, शक्ति सन्तुलन कसरी गराउने भन्ने कुरामा कि त त्यो नेताहरूमै यो चिन्तन हुनुपर्ने हो। अब आफ्नो पोजिसन लिएर बसेका हुन्छन् र अरू दबाब समूह भनेको बाहिर देखिँदैन। अब मिडियाले लेखेको हुन्छ, मिडियाले त खालि ओपिनियन दिने मात्रै हो, हामी जस्ताहरूले त हाम्रो राय दिने मात्रै हौँ, त्यहाँ लागू गर्ने हाम्रो क्षमता हुँदैन। हामी पार्टीको कार्यकर्ता होइनौँ, होइन, त्यसको लागि सङ्गठन हामी गरेर हिँड्दैनौँ भनौँ न। त्यस कारणले यो भएको कारण चाहिँ एउटा त हाम्रो समाजको आफ्नै बनावट पनि हो र अर्को हाम्रो परिप्रेक्ष्य हो। विशेष गरी चाहिँ यो तपाईँ त्यही भारतकै पनि अवस्था हेर्दाखेरि पार्टीहरूभित्र त्यो देखिन्छ नि, त्यहाँभित्र गुनासो छ, ऊ छ, त्यो छ, तर त्यो विद्रोह गर्ने स्थितिमा पुगेको देखिँदैन।
एकपालि इन्दिरा गान्धीले एकपालि विद्रोह गरिन्, पार्टी फुटाइन्, सफल पनि भइन्, त्यो एउटा हो, त्यो चाहिँ अपवाद हो। तर धेरै ठाउँमा पार्टी फुटाएर गएर विद्रोह गरेर गएर फेरि अलपत्र परेका पनि छन्, यहीँ पनि त्यही छ। त्यो भएको हुनाले त्यो रिस्क लिन नसक्ने अवस्था पनि छ र त्यसको लागि भित्रैबाट एउटा इन्टरनलाइज भन्छौँ हामी, त्यो भित्रैबाट एउटा आएको संस्कारको जब बाहिर प्रस्फुटन हुँदैन र त्यसले चाहिँ कुनै एउटा सकारात्मक रूपमा अगाडि बढाउन सक्दैन, त्यसले गर्दाखेरि यो अवस्था रहिरहन्छ।
तपाईँले मानिसको एक्सपेक्टेसन छ नि डाक्टर साहब, यो पछिल्लो समयमा अलि हाई छ कि, तर जो पोलिटिकल जो लिडरसिपले जुन क्वालिटी देखाउनु पर्ने थियो त्यो देखा पर्दैन र स्थिरता पनि निरन्तर हुन सकेन कि अस्थिरतातर्फ नै उन्मुख रह्यो। त यसले के अब कता जाला त यो स्थिति हेर्दा नि?
अब अहिले एउटा त मलाई के लाग्छ भने अघि तपाईँले सुरुमा भन्नुभएको थियो नि, मैले के विचार गरेको छु भने म पनि त्यो अरूसँगै बहकिने मान्छे हुँ, मान्छे नै हुँ, यहाँको नागरिक हुँ। कहिलेकाहीँ ए केही भएन भन्छु, म पनि गाली गर्छु, नेताहरूलाई पनि गाली गर्छु, राजनीतिक दललाई पनि, सबैलाई गर्छु। तर कहिलेकाहीँ के सोच्छु भने होइन, यहाँको त संरचना, बनावट, राजनीतिक शक्तिहरूको बनावट, पृष्ठभूमि, सोच, अवस्था, समाज सबै हेर्दाखेरि त यो त हाम्रो त बडा अनौठो खालको पो रहेछ। त्यस कारणले यो त कम्प्लेक्सिटी जुन छ, जटिलता जुन छ, त्यो त्यति सजिलैसँग अरूले गरे जस्तो हुँदो रहन्छ। किनभने रूपान्तरित भएका शक्तिहरू एउटा पृष्ठभूमिबाट आए, एउटा ओरिएन्टेसन अझै पनि माओवाद, अघि एकजना मित्रले सोध्दै हुनुहुन्थ्यो, माओवाद यो अहिले यहाँ नेपालमा लागू हुन्छ र भनेर भन्ने कुराहरू धेरै सोचनीय कुरा। म पनि यो सोध्छु, कहाँ छ र माओवाद भन्छु म, मार्क्स लेनिनवाद कहाँ छ र यहाँ? अब एमाले जस्तो पार्टीले लेनिनवादी हुँ भन्छ होइन, तर आफूलाई ठुलो लोकतान्त्रिक पार्टी भन्छ। तपाईँ हेर्नु न यो परस्पर विरोधी कन्ट्राडिक्सन्सहरू। अब त्यसलाई एकातिर त्यसलाई छोड्न पनि सक्दैनन्, प्रोग्रेसिभ एजेन्डा पनि बोक्नु भनेको छ। अर्कोतिर यो एउटा जटिलता, यसै रूपान्तरित हुने कुराको पनि जटिलता छ। अहिले नै यो जुन अडिएको छ राजनीति, जुन अडिएको घोडा जस्तो भएर बसिएको छ, त्यसलाई अलिकति त्यसको चलायमान गराउनको लागि कति अप्ठ्यारो परिरहेछ। तर त्यसलाई भनेर चाहिँ म अहिले जुन अभ्यास भइरहेको छ त्यसलाई टोटल्ली इग्नोर गर्न चाहिँ सक्दिनँ। नेपालको यो अहिले हाम्रो जटिल अवस्थै हो, हाम्रो कम्पोजिसन राजनीतिको बनावट त्यसै जटिलताबाटै आउँदै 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 पहिले राजा थिए, राजा नै हामी अङ्ग्रेजीमा इन्डिपेन्डेन्ट भेरिएबल भन्छौँ, उनीहरूले निर्णय गर्थे, एउटा केन्द्रमा त्यो उनी हुन्थे होइन, उसको मुख ताक्नु पर्थ्यो, चाहे निर्वाचित सरकार होस् 46 सालपछिको, चाहे जो होस्, दरबारको के छ राय बुझ्नुपर्छ, दरबार राजाले के भन्छन् भन्ने एउटा त्यो हाउगिजीले पहिले त्यो सताएर गयो। राजाले पनि बेला बेलामा फेरि इन्टरभेन्सन बिच बिचमा हस्तक्षेप गरेर राजनीतिलाई आफ्नो बाटोमा लगाउने कोसिस गरे। त्यो समय त्यो लडाइँ हुँदै गयो, फेरि अर्को थरी गयो, फेरि अर्को लडाइँ भयो, जनयुद्धको नाममा 10 वर्ष भयो, फेरि यस्तै भयो। गर्दाखेरि यो कम्प्लेक्स हो। तर मेरो विचारले एउटा चाहिँ हामीले सकारात्मक सोच के राख्नुपर्छ भने नेपालको राजनीतिमा चाहिँ यति हुँदाहुँदै पनि त आज फेरि त एक दिन एक दिन झगडा गरेर हुन्छ, तर अब अहिले बाटो त निकालौँ भनेर त लागिरहेछन् नि। एकैचोटि हामी चाहिँ के छ भने यतिकै अब एउटा संविधान पनि बनाउन नसक्ने, अरू मुलुकमा यसरी यति चाँडो चाँडो बनाउँछन्, यस्तो राम्रो हुन्छ भने उनीहरूको कमिटमेन्ट, एउटा पोलिटिकल प्रोसेसमा कमिटमेन्ट चाहियो। डेमोक्रेसी भनेपछि लोकतान्त्रिक कस्तो खालको, त्यसमा एउटा पहिले त त्यसमै हिँड्नलाई अलिअलि गाह्रो, बिस्तारी बिस्तारी होइन, अल्झिँदै हेर्दै अगाडि बढ्नुपर्ने भयो। अनि त्यो उनीहरूको मनोवैज्ञानिक एउटा के भने म फेरि त्यो आफूले एउटा बोक्दै आएको एजेन्डा छ त्यसलाई पनि लिएर हिँड्नुपर्ने भयो, त्यसलाई चट्टै छोड्न पनि सक्दैन, आफ्नो परिचय आइडेन्टिटीको कुरा छ त्यो। त्यो गर्दाखेरि यो एउटा जटिलता देखिएको हो। मेरो विचारले एउटा सकारात्मक सोच हाम्रो मुलुकमा के छ भने त्यस्तो एक्सट्रिम खालको अवस्था पनि छैन। अब बिस्तारै भोलि के होला भन्न सकिँदैन, जस्तो अरू अरू मुलुकमा देखिन्छ नि, एकदम चरम कुरा गर्ने, एकदम गर्ने, भायोलेन्स गर्ने, काटमार गर्ने, त्यो गर्ने, त्यो हुन्छ, कहिले कोही कोही बेला भएको छ, तराईतिर भयो, यहाँ पनि भयो, जनयुद्ध भयो, केही अहिले क्रिमिनल्सहरू भयो, त्यो भयो। तर अरू किसिमले राजनीतिक किसिमले त्यो खालको एक्सट्रिमिजम भन्छ नि, अतिवाद, त्यो पनि देखिँदैन। एउटा मोडरेसन भन्छौँ हामी, त्यो नरमपन बना त सबै दलमा छ नि, चाहे माओवादी होस्, चाहे माओवादी होस्, चाहे फलानु होस्, आखिरी एउटा सानसानो कुराले अड्किएको हुन्छ कुरा त, तर बाटो त हिँड्न कोसिस त गरिरहेछन् नि। त्यसलाई मैले बडा सहानुभूतिपूर्वक हेर्ने गरेको छु।
यहाँले कम्युनिस्टको कुरा गर्नुभयो अघि, माओवादीको पनि कुरा गर्नुभयो। यो चाहिँ हामी लोकतान्त्रिक अभ्यासको क्रममा छौँ भनेर भन्छौँ, तर यसै सब जोडेर हेर्दाखेरि कम्युनिस्टहरूको उपस्थिति एज अ डेमोक्रेटिक फोर्सेस भन्दा बढ्ता देखिन्छ, संविधान सभामा पनि त्यो देखिन्छ, एज अ पपुलिस्ट मतलाई पनि हेर्दाखेरि त्यस्तो देखिन्छ। यो चाहिँ के नि डाक्टर साहब, एज अ यहाँ एउटा राजनीति शास्त्रको प्राध्यापक भएको हुनाले हाम्रो जो डेमोक्रेटिक यो एक्सर्साइजको क्रममा यो देखा पर्यो कि?
त्यो होइन, त्यो कम्युनिस्ट सिद्धान्तले गर्दा आकर्षण बढेको होइन। डेमोक्रेसी भन्ने वालाहरू, डेमोक्रेसीमा जुन हामी लाग्नेहरू, नेताहरू, पार्टीहरू, दलहरू विशेष गरी जो त्यहाँ पुग्छन्, उनीहरूले चाहिँ जनताको आकाङ्क्षा अनुसार एउटा प्रगतिशील एजेन्डा, जसको दलितको एजेन्डा, महिलाको एजेन्डा, जनजातिको एजेन्डा, त्यो एजेन्डाहरूलाई बोक्न नसकेर खालि एउटा फर्मल डेमोक्रेसी, प्रोसिड्युरल प्रक्रियागत कुरा मात्रै गरेको, चुनाव भयो त्यो अब डेमोक्रेसी भयो मात्रै भनेको, डेलिभरी गर्ने कुरामा त्यो प्रोग्रेसिभ एजेन्डालाई बोक्न नसकेको। समाजवादकै कुरा गर्नुहोस् भने कृषकको कुरा भनौँ न, अहिले खोइ कृषकको कुरा कसैले उठाउँछ, मजदुरको कुरा कसले गर्छ? आखिर त्यो माओवादीले मजदुर युनियन अहिले मजदुरहरूले ठाउँ ठाउँमा अलिकति हेर्दाखेरि त हामीलाई त्यो मन पर्दैन, किन हामी पनि एउटा थिङ्किङ लिएर आएका छौँ, माइन्ड सेट हाम्रो पनि छ। ट्रेड युनियनहरू खडा गरेर होटल होटलमा उनीहरूको त 10% कमसेकम त्यहाँबाट खाएको बिलमा होइन, त्यस एउटा मजदुरको सानो सानो कुरालाई हेर्नुपर्छ क्या,
उनीहरू आकर्षित गर्न ट्याक्टफुल्ली डिल गर्न सके होइन?
एक्ज्याक्टली। त्यो खोइ त, त्यो पपुलर एजेन्डा बोकेको खोइ त। बीपी कोइरालाले भनेको थियो हावा पानी माटो, गान्धीजीबाट उहाँ प्रभावित हुनुहुन्थ्यो। म त्यो मिटिङमा थिएँ, उहाँलाई एरेस्ट गर्ने 4 दिन पहिले उहाँ चाहिँ त्यो लाइन चोरको त्यति बेला त्यहाँ थियो मैदान, त्यहाँ भाषण गर्नुभएको छ 4 दिन पहिले, पुस 1 गतेभन्दा मङ्सिर 26 गते होला, 4 दिन पहिले। हावा पानी माटो त्यसैको हो, जसले यसलाई कन्ज्युम गर्छ भनेको त्यो बेला भूमि सुधारको कुरा, प्रोग्रेसिभ एजेन्डाको कुरा, रूपान्तरण गर्ने कुरा ल्याएको थियो नि। यो कुरा तपाईँ बोकेर हेर्नुहोस् त, जनताले त त्यो यो आइडियोलोजी भन्दा पनि त्यो डेलिभरी खोज्छ। तल स्कुलमा कति बनाइदियो, पानी कति बनाइदियो, फलानु पुल, फलानु मान्छे त हामीलाई सधैँ आउँछ, म त उसलाई एउटा भोट दिन्छु भन्छ।
त्यो डेमोक्रेटिक जो फोर्सेस कमजोर जो देखिन्छ नि, यसको अर्थ चाहिँ के लाग्यो भने जो डेमोक्रेटिक जो लिडरको हामी कल्पना गर्छौँ त्यो लिडरसिपको चाहिँ अलिकति क्षमतामाथिको प्रश्न रहेछ, अथवा त्यो लेभलको ल्याकतको लिडर हामीले नपाएको उपज रहेछ।
त्यो हो। जस्तो म फर इक्जाम्पल तपाईँकै यो अहिले राजधानीमै यत्रो म शिक्षाको क्षेत्रको मान्छे, शिक्षामा यत्रो अस्तव्यस्तता छ, टोटल कोल्याप्स भइसक्यो, 5-7वटा युनिभर्सिटी खडा गरेको छ, जसलाई जसको इन्ट्रेस्ट छ उसले युनिभर्सिटी खडा गर्छ, तर त्यो युनिभर्सिटी कसरी चल्छ, गुणात्मक परिवर्तन त गर्न सक्छ कि सकेको छैन। तपाईँलाई एउटा सेन्टर छैन, एउटा अनुसन्धान गरौँ नि त नेपालको फरेन पोलिसीको बारेमा, विदेश नीतिको बारेमा, चाइना सम्बन्धीको बारेमा, भारत सम्बन्धी, विश्व सम्बन्धी एउटा गरौँ भने एउटा थिङ्क ट्याङ्कसम्म त्यत्रो युनिभर्सिटीले गर्न सक्छ भएका पनि सबै खत्तम भएर गइसके। हामी हेरा हेरै छौँ, लडाइँ गरेर बसेका छौँ, कुनै एजेन्डामा काहीँ समाएको छैन। आज बिहानै म चाहिँ पेपरमा पढिरहेको थिएँ, कति 62, 10 वर्ष 12 वर्ष भयो एउटा पुल कम्प्लिट हुँदैन भेरीमा। तपाईँले देख्नुभयो भने तुइनमा त्यो जनताहरूले हेर्नुहोस् त, त्यहाँ एउटा झोलुङ्गे पुल हालिदियो भने त खुरुखुरु स्कुल जाने विद्यार्थी भारी गरेर झोला बोकेर जान पाउँछ नि। तुइन चढेर तपाईँले देख्नु भएको छ नि, यही बाटोमा छ, यहाँ हाम्रो धादिङ जाने उसमा होइन, कोही कोही ठाउँमा यस्तो अवस्था छ। हेर्नुहोस् त, राजधानीको छेउमा त हाम्रो नेपालको भनेदेखि यो एजेन्डामा हामी बोकेको आजका 5 वर्षमा त यो मुलुक त कायापलट हुन्छ। सबै हामी प्रोग्रेसिभली सबै पार्टीको चाहिँ एउटा चाहिँ देश विकासको एजेन्डामा लाग्यौँ भने ठिक छ, राजनीतिलाई पनि डेमोक्रेटाइजेसन गर्दै लैजाउँ, त्यसलाई राम्रो पारौँ भन्ने एउटा छ। त्यसमा अलि एउटा विकासको काममा त अलिकति बाधा नहुनु पर्ने हो नि, होइन? तपाईँ देख्नु भएको छ काहीँ केही भएको छ, बाटोघाटो बनाएको हुन्छ, तर त्यसमा अब अहिले चाहिँ बजेट चाहिँ आएको छ, तपाईँले खर्च गर्न सक्नुहुन्न। कति अहिले छ नि, हिजै अर्थमन्त्रीले उहाँले के के आदेश दिनुभएको छ, अब बजेट चाहिँ राखेको छ तर पैसा खर्च हुँदैन।
अब डाक्टर साहब बताइदिनुहोस् त, अब लिडरसिपको क्वालिटी यस्तो छ, हामी यो जुन डेमोक्रेटाइजेसनको जो हामी कुरा गर्छौँ नि, तर अगाडि चाहिँ बढिसक्यो, अब यो चल्छ कसरी त? किनभने यो ठुलो समस्या पो पैदा भयो त।
मलाई त के लाग्छ भनेदेखि डेमोक्रेटाइजेसन भनेको चाहिँ एउटा प्रक्रिया हो, प्रोसेस हो। डेमोक्रेसी भनेको एउटा मूल्य हो, त्यो चाहिँ प्रक्रिया हो। चुनाव कसरी गर्ने, सरकार कसरी चाहिँ एकाउन्टेबल उत्तरदायी हुने होइन, प्रोग्राम पोलिसिज के भने फलानु हुने, विधेयक कसरी पास गर्ने, एउटा प्रक्रियागत रूपमा संस्थागत रूपमा अगाडि बढाउने प्रक्रिया। त्यो प्रक्रियामा हिँड्नलाई पनि आफू पनि डेमोक्रेटिक त हुनु पर्यो नि त, होइन? त्यो प्लस फेरि के रहेछ भने बडा ठुलो कुरा के छ भने सैद्धान्तिक कुरा र प्रक्रियागत कुरा गरेर मात्रै पनि हुँदो रहेछ। परिस्थिति वरिपरि के छ, इन्भाइरोमेन्टमा के छ, तपाईँको वरिपरि के छ, कस्तो राजनीति छ, कस्ता शक्तिहरू छन्, कस्तो पृष्ठभूमि छ, फोर्सेसहरू के छन्, कसरी शक्ति सन्तुलन हुन्छ आदि आदि कुराले पनि धेरै कुरा निर्णय गर्दो रहेछ। त्यसैले राजनीति भनेको कानुन बनाएर संविधान बनाएर मात्रै हुँदैन, त्यसको वरिपरिको स्थिति, इन्भाइरोमेन्ट भन्छौँ, परिस्थितिलाई पनि र सन्दर्भलाई पनि, समाज परिस्थिति, राज्य आफ्नो यहाँको शक्तिहरूको त्यसको त्यो प्रतिको आफूले कसरी हेरिएको छ, कसरी त्यसलाई मूल्याङ्कन गरिएको छ, त्यो सबै सम्पूर्ण टोटालिटीमा नहेरिकन राजनीति त्यो प्रक्रियागत रूपमा जान्छ, प्रोसेसमा जान्छ, डेमोक्रेटाइजेसन हुन्छ भन्न सकिँदैन। भोलि फेरि संविधान बनाउनुहुन्छ, लागू गर्नुहुन्छ, यदि यस्तै खालको अवस्था रहिरह्यो भने अब भोलि चाहिँ अब अहिले नै आएर चाहिँ सैद्धान्तिक कुरामै पार्टीका नेताहरूमा चाहिँ म विचलन भएको देख्छु।
म डाक्टर साहबलाई करेन्टमा म केन्द्रित गरौँ है त, करेन्ट पोलिटिक्समा ल बताइदिनुहोस् त, माघ 8 भित्रमा संविधान जारी गर्ने भनेर अलरेडी उहाँहरूले डिक्लेयर गर्नुभयो।
ल करेन्टमा गर्नु।
माघ 8 नजिक आइसक्यो। विकसित घटनाक्रम हेर्दा अब घोषणा फेरि के गर्न थाल्यो भने माघ 8मा त कुनै हालतमा हुन सक्दैन भनेर यसरी भन्न थालेका छन्। कथम यहाँको विश्लेषण ब्रह्म भन्छ नि, त्यो ब्रह्मले चाहिँ के देख्छ? विकसित यसो घटनाक्रम हेर्दा, एनालाइसिस गर्दा उहाँहरू एउटा मिलेर एउटा सहज ढङ्गले अवस्था सिर्जना गर्ने, माघ 8 भित्रमा संविधान जारी हुन सक्ने अवस्था छ?
एउटा त के भनेदेखि माघ 8 गते भनेर तोक्नु नै गल्ती हो, एउटा तोक्नु नै गल्ती हो। उहाँहरूले टोकेको के हो भने उहाँहरूलाई चाहिँ एउटा बाध्यात्मक स्थिति बनाइदिउँ, किनभने यो पहिले पनि बनाउन सकेन। एक वर्षभित्र चाहिँ अस्ति संविधान सभा सुरु भएको एक वर्षले चाहिँ माघ 8 गते पुर्याएर चाहिँ हामी दिनुपर्छ भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभयो। तर बिहानदेखि बेलुकासम्म सबै प्रत्येक दलका नेताको जुनसुकै चाहे त्यो भगवत गीता के अरे श्रीमद् भागवत लगाउने पुराणको ठाउँमा भाषण गर्ने होस्, त्यही कुरा आउँछ। चाहे त्यो अर्को समीक्षा
उहिले घोकन्ती विद्या भन्थ्यो नि, घोकेको घोकेको
नेताजीहरू चाहे त्यो भगवत पुराणको समारोहमा जाँदा पनि त्यही भाषण गर्नुहुन्छ, अर्को अलिकति राजनीतिक भाषणमा पनि त्यही भन्नुहुन्छ, पार्टीको कार्यक्रममा पनि त्यही भन्नुहुन्छ, होइन? एउटा पुस्तकको विमोचन गर्दा पनि उहाँहरू त्यही भन्नुहुन्छ, उहाँको रटन्ती त्यही छ। तर मेरो विचारले माघ 8 गते नै एउटा कूटनैतिक हिसाबले बिस्तारै हामी यथाशक्य, हामीलाई ज्यादै नैतिक दबाब छ, यथाशक्य ल्याउँछौँ भने पनि हुन्थ्यो। माघै 8 गते उहाँले भन्नुभयो, त्यसमा केही छैन, उहाँहरूको इमान्दारितामाथि हामीहरूले त्यसमा क्वेसन मार्क गर्ने ठाउँ छैन। तर माघ 8 गते भनेर हडबड गरेर जताभावी गरेर ल्याउनु पनि त भएन नि, किन परिस्थितिलाई पनि मूल्याङ्कन गर्नुपर्छ।
होइन, यसो भन्न थालेछ नि त, मस्यौदासम्म ल्याइयो भने फेस सेभ हुन्छ अनि जनताले डाइजेस्ट गर्छन् भनेर भन्छ।
अनि मेरो चाहिँ के विचार छ भने सबभन्दा ठुलो कुरा चाहिँ राजनीतिक समझदारीको बाटोमा उहाँहरू लाग्ने नै ठुलो कुरा हो।
फेरि यसो भन्न थालेछ।
संविधान 2 महिना, 1 महिना, 3 महिना ढिलो भएर पनि केही गर्दैन। ड्राफ्टै उहाँले तयार पार्नु र माघ 8 गते ड्राफ्ट ल्याउनु भयो, 2-3 महिना 4 महिनाको टाइम, वैशाख 15 कति अप्रिल 15मा त गणतन्त्र दिवस छ। संविधानलाई जनतामा फालिदिने ड्राफ्ट माघ 8 गते उहाँले भर्सक कोसिस गर्नुभयो भने, सक्नुभयो भने त्यो राम्रो। एउटा ए यसो आएछ भन्ने भयो, त्यसमा अलिअलि टिका टिप्पणी हुन्छ, मौका पनि पाइन्छ। ल एकैचोटि गरेर संविधान दिवसलाई लगेर गणतन्त्र दिवसमा एकै ठाउँमा जस्तो अरू मुलुकमा भएको छ, 26 जनवरी भनौँ होइन, त्यसमा लगेर राखे पनि हुन्छ नि। जब आउने भयो भने हामीलाई पक्का त हुन्छौँ नि। ड्राफ्टसम्म आएपछि केही टिका टिप्पणी होला, कसैले विरोध गर्ला, त्यो पनि त्यसलाई पनि समायोजन गर्ने, मिलाउने एउटा समय पनि, टाइम त्यो स्पेस पनि रहन्छ हामीलाई, त्यो पनि एउटा तरिका हो। तर उहाँहरूले कोसिस गरेर ल्याउनु भयो भने त 8 गते अति राम्रो, ल्याउनुहोस्, झन् राम्रो कुरा हो। ल्याउनु भएन भने मेरो विचारले चाहिँ हडबडाएर संविधान ल्याएर मात्रै संविधान टिक्दैन। नेपालको अवस्था त्यो फरक छ कि त टिकाउने तागत हुनुपर्यो त्यो राज्यमा, जुन राज्यको क्यापेसिटी नै क्वेसन मार्क छ, त्यसमा प्रश्न चिन्ह छ। एउटा साग सम्मेलन
त्यो आन्तरिक कारणले त्यो थ्रेट पैदा हुन सक्छ कि त्यो एक्सटर्नल भन्न खोज्नु भयो?
मेरो विचारले आन्तरिक, मलाई एक्सटर्नलसँग मतलब छैन। त एक्सटर्नलले उनीहरूले आफ्नो ओपिनियन दिने हो, यसो गर भन्ने होला नि, त्यसमा हाम्रो परिस्थिति यो छ भनेर हामीले भन्न सक्नुपर्छ। एक्सटर्नलहरूले, बाहिरको शक्तिहरूले जे जे भन्यो त्यही त्यही गर्ने थाल्यो भने त आफ्नो के सोभरेन्टी भन्ने कुरा पनि रहेन, इन्डिपेन्डेन्स भन्ने पनि रहेन। हाम्रो अवस्था यो त छ, हामी यसो कोसिस गर्छौँ समन्वय गर्न भनेर उनीहरूलाई राम्रोसँगले उनीहरूलाई विश्वास कन्भिन्स गराउनु पर्यो। तिम्रो इन्ट्रेस्टमा हामी बाधा गर्दैनौँ भनौँ न, छिमेकीहरूलाई तिम्रो केही स्वार्थ छ भने हामी त्यसको त्यो स्वार्थलाई हामी त्यो गर्दैनौँ, तर हाम्रो चाहिँ बाध्यता यो हो, हामी यो गर्छौँ त्यो भन्ने। तर आन्तरिक थ्रेट बढी छ यहाँ। आन्तरिक थ्रेट भनेको यहाँ त अवस्था त हुन्छ नि।
त्यो थ्रेट चाहिँ कुन कुन पक्षबाट देखिन्छ पोलिटिकली डाक्टर साहब? जस्तो अहिले जो शासक पक्षहरू देखिन्छ नि होइन, संविधान सभामै रहेका पक्षहरू छन्, संविधान सभाभित्रै पनि के अपोजिसन जस्तो अब कमल थापाजीहरूको एक खाले स्ट्यान्ड देखिन्छ, अब मोहन वैद्यजी जनजाति अनि एक खाले फेरि बाहिर पनि छन् कतिपय, अब विप्लवहरूको पनि बाहिरको स्थिति छ। यो सबै हेर्दाखेरि मेजर थ्रेट चाहिँ कहाँबाट देखिन्छ?
मेजर थ्रेट भनेको पोलिटिकल, म चाहिँ पोलिटिक्सलाई यसलाई अलि जुन कमसेकम संविधान सभाभित्र अब माओवादी भनौँ वैद्य कि अब त नेत्र विक्रम चन्द पनि भइसक्यो होइन, त्यो माओवादीलाई छोडौँ, संविधान सभाभित्र भएका शक्ति कमसेकम 94% जनताले त यो म्यान्डेट त दिएको छ नि त, गणतन्त्रमा उनीहरूले स्वीकार गरेका छन्। धर्मनिरपेक्ष भनेको अब सबै धर्म बराबर भनौँ, धर्म त्यो शब्द धर्मनिरपेक्षताकै कुरा छ।
त्यो शब्द चयन ठिक छ डाक्टर साहब, धर्मनिरपेक्षता भन्ने शब्द
होइन, धर्मनिरपेक्ष छ, त्यो सेक्युलरिजम भन्ने चाहिँ स्टेटले चाहिँ कुनै मेरो धर्म छैन भने चाहिँ हामीले चाहिँ वेस्टर्न कन्सेप्ट हो सेक्युलरिजम, हुन त सबै वेस्टर्न हो। डेमोक्रेसी भन्ने शब्द पनि अरू त पार्लियामेन्ट भन्ने शब्द पनि पार्टी शब्द वेस्टर्न नै हो। त्यसरी भनेर त हुँदैन अहिलेको जमाना ग्लोबलाइजेसनको बेलामा यो चाहिँ उताबाट आएको यताबाट ल्याएको उसो गरेको भनेर त पाइँदैन। तर भनेको चाहिँ एउटा मूल मन्त्र चाहिँ के हो भने राज्यको आफ्नो धर्म हुँदैन, सबै धर्म बराबर हुन्, त्यसमा राज्यको न्युट्रल रोल यसमा हुन्छ। आफ्नो धर्म सबैले गरेकै छन्, हिन्दूले हिन्दूले गरेका छन्, मुसलमानले आफ्नो गाउँको मनाएकै छन्, हिजो क्रिसमस मनाए होइन, अब हामी दसैँ चिया तिहार चाडपर्व सबै हामी सबै शिवरात्रि सबै मनाएका छौँ, सबै पर्व शिवरात्रि पर्व फलानु पर्व सबै हामी त बढाइ नै गर्छौँ। हामी त यहाँ त्यो कसले रोकेको छ? इन्डिया सबै पाउनु पर्यो भन्ने स्पिरिट चाहिँ राज्यको अहिले मोडर्न डेमोक्रेसीको आधुनिक लोकतन्त्रको यो चाहिँ मूल मन्त्र हो।
सबैले फुल्न फल्न पाउनु पर्यो होइन?
अब यो कुरा यो धर्म कहाँबाट मलाई सबभन्दा आश्चर्य के लाग्छ भने नेपाली कङ्ग्रेस जस्तो त्यत्रो डेमोक्रेटिक पार्टी, त्यसको नेता विश्वेश्वर प्रसाद कोइराला जसले नेपाललाई हिन्दू राज्य घोषणा गर्नु भनेको एउटा फ्रड हो, धोकेबाजी हुन्छ है भनेको छ जनमत सङ्ग्रहमा, उनले इन्टरभ्यू दिएको छ। त्यो दलको त्यत्रो आज चाहिँ होइन यो कहाँबाट छिरो यदि भनेको हो भने म त आश्चर्यचकित छु यस्तो कुरा सुनेर। त्यसो भन्न पाइन्छ? त्यत्रो संसदले चाहिँ संविधान सभाले यत्रो जनताले छानेको संविधान सभाले दुई दुईपल्ट त्यसलाई चाहिँ इन्डोर्स गरेर चाहिँ चुनाव पनि गराएर म्यान्डेट ल्याएको छ। कमल थापाले 6.4% मात्रै भोट पाएको छ होइन, 4% पाएको छ। उनको अधिकार छ, उनले एउटा आफ्नो बोकेका छन्, उनको राजनीति होला, त्यो के होला मलाई थाहा छैन। त्यो उनीहरूको लोकतन्त्रमा उनीहरूको आफ्नो चुच्चो गर्ने। अब उसले बीजेपीले पनि अडवाणीहरूले पनि उसले रथयात्रा गर्थे इन्डियामा, आखिरी काम लागेन नि। आखिरी वाजपेयी जस्तो अलिकति बिचको जस्तो मान्छे आएपछि अलिक मोडरेट भयो। अहिले मोदी जस्तो त्यत्रो भन्थे, मोदी चाहिँ खुङ्खार मान्छे हो, एकदम आरएसएसको क्याडर हो, हिन्दू यसो भन्थे। आज मोदी आएर एक शब्द बोलेको छैन। इन्डिया उसले बुझेको छ, ऊ एकदम प्र्याग्मेटिक भन्छ नि अङ्ग्रेजीमा, व्यवहारिक राजनीतिज्ञ रहेछ ऊ होइन। उसले त्यो कुरा बुझाएको छ, यो कुरा किन उठाउने, अहिले विकासको कुरामा पनि जोड दिनुपर्छ भनेर अस्ति सांसदलाई बोलाएर चाहिँ उसले भनेको छ। तपाईँहरू यो एजेन्डालाई चाहिँ अरूतिर लगाउनु भयो। अहिले यो आरएसएसवाला यदि यिनीहरूले यो गरिरहेछ नि, मुसलमानहरूलाई चाहिँ परिवर्तन गराउने क्रिस्चियन यस्तो त्यो यो एजेन्डामा लगाएर अहिले अपोजिसनले विरोधीले त हो हल्ला गरिरहेछ। तपाईँले चाहिँ हाम्रो मूल मुद्दा त अहिले त इन्डियाको विकास हो, भारतको विकास हो, त्यसमा पो हामी लाग्नुपर्ने। यो अरूतिर पो ध्यान तपाईँले लाग्नुभयो भनेर आफ्नै सांसदहरूलाई भनेको छ उसले अहिले भर्खर। मलाई यस्तो खालको एउटा सोच त हुनु पऱ्यो नेतामा। त्यस्तो छ भने अलि हामीले सेटल गरिसकेको मुद्दालाई यो चाहिँ जन्म सङ्ग्रहबाट अब के हो, जन्म सङ्ग्रह गर्नुमा त यहाँ त ठुलो ब्लड सेट हुन्छ भोलि। के को जन्म सङ्ग्रह चारो दुई दुईपल्टसम्म संविधान सभाले त्यसलाई इन्डोर्स गरिसक्यो, दुईवटा संविधान सभाले। संविधान सभा भनेको
त्यो नै फेयर भएन, पिपुलसँग म्यान्डेट नलिकन गरियो भन्ने एक खाले ओपिनियन त्यस्तो पनि छ।
त्यो म्यान्डेट त लियो नि त, त्यो त्यसलाई अनुमोदन त गराइयो त, त्यसो भयो। रेस्टोर पार्लियामेन्टले त्यसलाई लग्यो अनि त्यसको अनुमोदन गर्यो संविधान सभाले। राजतन्त्र फाल्दा पनि त संविधान सभाको चुनाव भएर आइसकेपछि त्यसलाई फर्मलाइज गर्यो नि त। पहिले त राजाको पावर सबै हटाइयो, त्यो आइसकेपछि चुनावबाट आइसकेपछि अनि त्यसबाट घोषणा गरियो फर्मलाइजेसन। अब त्यसरी भन्यो भने त संविधान सभै केही होइन, यो चाहिँ सब फटाहरूले चुनाव जितेर आएका हुन् भनेर कुनै प्रक्रियालाई पनि विश्वास नगरे भइगयो नि। डेमोक्रेसी पनि भन्ने, संविधान सभाको दुई दुईवटा चुनावलाई पनि यो त केही पनि होइन, जन्म सङ्ग्रह के हो, त्यो पनि त्यही जन्म सङ्ग्रह हो मेरो लागि त। त्यो त सोभरेन बडी हो नि। बेलायतमा त पार्लियामेन्टले होइन राजालाई हटाउन पनि सक्छ, ऊ पनि गर्न सक्छ, उयो सोभरेन हो, पार्लियामेन्टरी सोभरेन्टी। हाम्रो त सोभरेन भनेको त्यो संविधान सभा हो। अब संविधान सभामा नेताहरूले गरे के गरे भने त्यो अर्को कुरा हो। संसदीय व्यवस्थामा त 5-7 जना नेताले बसेर त गर्छ नि, भित्र त के काम गरे हुन्छ र, आखिरी सबै सांसदले थोरै गरे हुन्छन् र। भन्दाखेरि के भने यस्तो कुरालाई उधिनेर ल्याएर फेरि यो डिभिजन गर्ने, मुलुकलाई समाजलाई फेरि गर्ने, झगडामा लाने होइन।
विशेष गरी यो मुख्य दलका नेता अहिले आफूलाई ठुलो लोकतान्त्रिक भन्नेहरूले, जस्तो म यसो हेर्छु नेपाली कङ्ग्रेसकै कतिवटा नेताहरूले चाहिँ मैले केही बुझ्दैन, कहाँबाट छिर्यो भन्यो, यदि भनेको हो भने अब यो पनि कन्डिसनल कुरा छ, त्यस्तो भन्नु हुँदैन नि। गिरिजा प्रसादको कुरा प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँले आफू गर्न जो सबै निर्णय क्याबिनेटले निर्णय गर्यो, स्पिकर सुभाष नेम्वाङले चाहिँ त्यो कुरा चाहिँ पढेर सुनाउनु भएको छ, त्यसलाई सबैले अनुमति तालीलाई लागेका छन्। कमल थापाको उसले गरेन होला, 4 जना कति थिए, हुँदा हुँदा राप्रपासम्मले पनि मानेको हो। अहिले पशुपतिजीले आएर चाहिँ उहाँले पनि के भनेर हो भने म पशुपति शमशेरलाई पनि यो प्रश्न गर्छु कि उहाँलाई केले पहिले त्यसले के हेरेर बस्नु पऱ्यो, अहिले आएर चाहिँ उहाँ पनि जनमत सङ्ग्रह गर्दा राम्रो हुन्छ भन्नुहुन्छ नि। राम्रो
हिन्दू राष्ट्रको सवालमा राप्रपाको अध्यक्षको पनि त्यो ओपिनियन आएको छ।
हिन्दूको त्यो त मेरो विचारले सेटल भएको कुराहरू हो। यो कुराहरू ल्याउनु हुँदैन क्या अहिले नि। अब यो झन् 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 विभाजन हुन्छ।
डाक्टर साहब, अब जस्तो हामी बारम्बार राष्ट्रिय सहमतिको कुरा गरिरहेछौँ नि, हामी कार्यक्रम अन्तिम अन्तिमतिर आइसक्यौँ कि इन जेनरल कुरा गर्दा डाक्टर साहब र मेरो कुरा गर्ने घन्टौँ जान सक्छ, तर समयले धेरै साथ दिँदैन। त सहमति भएन भने चाहिँ हुन्छ के त? जस्तो मानिलिनुहोस् न, यी तमाम मुद्दा छन्, नेकपा एमाले र नेपाली काङ्ग्रेस 7 प्रदेशको कुरा गरिरहेछ, ए नेकपा माओवादी 10 प्रदेश भन्छ, 9 प्रदेशमा आउन सकिन्छ भनेर भन्दैछ, 6 प्रदेशमा पनि जान सकिन्छ, तर जातीय पहिचान सहितको प्रदेशको कुरा भयो भने भनेर यसरी या वामा छन्।
होइन, उनीहरू यसो छ भने मैले चाहिँ यो ठुलो इस्यु नै देखाएको छैन। मैले कान्तिपुरमा पनि लेखेको थिएँ 1-1.5 महिना पहिले, यो यहाँ चाहिँ बोक्राको लडाइँ भइरहेछ, गुदीको लडाइँ होइन भन्छु म। यो नम्बरमा झगडा गर्ने कामै होइन। 10वटा बनाउनुहोस्, 8वटा बनाउनुहोस्, 5वटा बनाउनुहोस्, 12वटा बनाउनुहोस्, 14 बनाउनुहोस्, म त जति धेरै भयो उति राम्रो भन्छु। जति सानो
यो लडाइँको गुह्य कुरा चाहिँ के हुन सक्छ डाक्टर साहब?
होइन, लडाइँको गुह्य कुरा चाहिँ यो राजनीतिलाई सम्झिन नसकेको दुइटै पक्षले। एउटा त जसले चाहिँ होइन यसो हुन्छ भन्ने यसरी अब उत्तर दक्षिणको कुरा ल्याउँछन्, कोही यसो यसो मुलुक बाँडिन्छ, त्यस्तो खालको सोच गऱ्यो भने त फेडरलिजमै चाहिँदैन। त्यो चाहिँदैन भन्ने कि त तागत हुनु पर्यो, सङ्घीयता हामीलाई चाहिँदैन, बरु राम्रै विकेन्द्रीकरण, त्यो खालको एजेन्डा बोकेर हिँड्ने नेतृत्व सङ्गठनहरू लिएर हिँड्नु पर्यो, विश्वास दिलाउन सक्नु पर्यो। होइन भने त यो आएको एजेन्डालाई अहिलेको बेलामा चाहिँ एउटा अगाडि बढ्नको लागि चाहिँ यसरी नअडिनको लागि चाहिँ एउटा केही समझदारी त ल्याउनै पर्यो, तर दुवैतिरबाट चाहिँ केही लचिलो त हुनैपर्छ। मेरो विचारले अहिले आएको छ 8वटा, 9वटा, 6वटा कुरा त ठिकै छ, 10वटा बनाउनुहोस्, मलाई चाहिँ सङ्ख्यामा लडाइँ गर्नु पर्दैन भन्छु। अर्को कुरा पहिचानको कुरा, अहिलेको फेरि यो कुरा पनि बिर्सिनुहोस् कि अलिकति पहिचान काहीँ न काहीँ अब त्यो चाहिँ आइसक्यो, त्यो एउटा वास्तविकता हो, राजनीतिक एभोइड गर्न सकिँदैन।
हामी त्यसलाई एभोइड गर्न सक्दैनौँ।
भोलि यही इस्यु भएर मुलुक विखण्डन हुन्छ, यही इस्युले मुलुक विखण्डन हुन्छ। तपाईँले
त अहिले सारमा हेर्दाखेरि हामीले त्यस्तो टावरिङ पर्सनालिटी जो राजनेता भन्छौँ नि हामी, त्यो राजनेताको अभाव चाहिँ खड्केको जस्तो देखियो है यसो हेर्दा।
अनि राजनेताको अवस्था अब यसो हुन्छ, हामीले जसलाई राजनेता भनेका छौँ त्यो खालको एक्सेप्टेबल फेरि सिस्टम हुँदाखेरि त्यो देखाउन सक्दो रहेछ। अहिलेको सिस्टम र चुनावी प्रक्रियाले त त्यो जस्तोकै राजनेता पनि त्यो फ्र्याक्चरबाट एउटा बहुमत त ल्याउन नसक्ने पार्टीहरू छन्, नेताहरू छन्। इन्डियामै पनि भन्नुहोस् न, बल्ल बल्लबाट मोदी एउटा अहिले आइदियो, अब उसको पनि टेस्ट भइसकेको छैन, भर्खर 6-7 महिना भइरहेछ, त्यही पनि एउटा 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 लिडर यस्तो हुँदो रहेछ, त्यसले गर्दा रूपान्तरण गर्न कोसिस गर्दाखेरि हुन्छ कि भन्ने एउटा आश छ अहिले नै भन्न सकिँदैन। तर यहाँ अहिले खालको त्यो देखिएको छैन, किनभने नदेख्नु पर्ने कारण यहाँको राजनीति चाहिँ धेरै टुक्रा टुक्रा भएर चाहिँ विखण्डित भएर पनि हो पार्टीहरूको। अब जुन पार्टीलाई एउटा कन्भेन्सनल ठुलो पुरानो पार्टी भनेको नेपाली कङ्ग्रेस, त्यो पनि आफ्नो त्यो बलियो हुन सकेन। बलियो हुन नसक्नुको कारण यसको सैद्धान्तिक अडानै फितलो भइरहेछ एउटा। अरू यसको सैद्धान्तिक अडान र व्यवहारिकता पनि एग्रेसिभ एउटा आक्रामक रूपको आर्थिक सामाजिक नीति लागू गर्ने यसले क्यापेसिटी देखाउन सकेका छैन। त्यो नभइकन, त्यो भिजन, त्यो सोच नभइकन हुँदो रहेछ। त्यो गर्नलाई पनि फेरि ब्याकिङ पनि चाहियो, पोलिटिकल ब्याकिङ गर्दाखेरि अवस्था यहाँको अप्ठ्यारो हो। कुनै पनि पार्टी, चाहे माओवादी होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस हो, कुनै पनि एजेन्डालाई लिएर अर्को पार्टीको समर्थन नभई हुँदैन, एउटै पार्टीले लान सक्दो रहन्छ। गर्दाखेरि तपाईँको यो अप्ठ्यारो हो। त्यो मेरो विचारले सहमति नभई चाहिँ मेरो विचारले संविधान बनाए पनि त्यो संविधानलाई ठुलो भोलि अप्ठ्यारो स्थितिमा पर्छ।
तर सहमति हुन पनि त्यत्तिकै गाह्रो छ होइन?
सहमति हुन चाहिँ मोटामोटीमा धेरै कुरा त मिल्दै आएका छन्, धेरै कुरा छैन त्यहाँ। अब भित्र कुरा हो, तपाईँले सोध्नुभयो अघि गुह्य कुरा के हो भन्दाखेरि अब कहिले चाहिँ अब पावर सेयरिङको यो शक्तिमा जाने कुरा हो भन्छन्। अब त्यो चाहिँ अब आज पनि आएको छ होइन, हामी त्यसमा संविधानमै हाम्रो हो, त्यसमा हाम्रो अहिले ऊ छैन भन्ने अब बाहिर भनाइ छ, भित्र कुरा के हो। तर के भनेदेखि पहिचानको काहीँ न कहीँ अलिकति सामर्थ्य पहिचान भन्ने ठुलो कुरै होइन नि, अलिकति लिबरल्ली सोच्यो भने म त लिम्बुवानको मान्छे हुँ, तपाईँ पनि त्यो माझ किराँतकै मान्छे हुनुहुन्छ, तपाईँलाई पनि थाहा छ नि हामीलाई त्यत्रो के फरक पर्छ र भन्छु म चाहिँ।
माझ किराँत क्षेत्रकोमा। डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर लोकराज बराल। उहाँ राजनीतिशास्त्रका प्राध्यापक। देशको समसामयिक पछिल्लो विकसित राजनीतिक घटनाक्रमबारे उहाँसँग हामीले कुराकानी गऱ्यौँ। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा।